बिहान घाम झुलिसकेको छ। यो उकालो चढेर जानुपर्छ फेरि। नाक पनि छैन तपाईँको, छाम्नु त। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा। पानी त यता आइस भइसकेछ, डल्लो भइसकेछ। ल दुखी कर्म यसरी हिँड्नु परिराखेको छ हिउँभित्र है। अब हामी 5000को हाइटमा आइसक्यौँ। अब 100 बाँकी छ। नाङ्गै हिँड्नु पर्ने, हिँड्छु भन्ने मान्छेले लास्ट बाइट। खुसीको सीमा छैन हौ गाइजहरूको। यो अँगालो मार्दैछ मस्तै, हो मस्तै मार्दैछ अँगालो। नचिप्लिनको लागि, ओह्रालोको लागि टक्क यो लाइन्छ, अनि मस्तै हिँडिन्छ। यो यति लगाएपछि चाहिँ चिप्लिन्न। त्यतिका हिँडिहाल्छ, हिँडेछ बिहानदेखि, बिहान 4 बजीदेखि हिँडेको, अब 11 बजिसक्यो। हो, यो बरफमा ओह्रालो यहाँबाट चिप्ल्यो भने त ऊ बेसीतिर। बिजोग रमाइलो हुँदैछ यार। गाइज, यस्तो बिजोग रमाइलो हुँदैछ। हेलो गाइज, स्वागत छ आजको नयाँ भिडियोमा। हामी यतातिर छौँ। अहिले रातको बिहानको 3 बजेको छ। अनि आज चाहिँ हाम्रो ट्रेकको भारी बोकेको चाहिँ आठौँ दिन भयो। हामी निस्केको चाहिँ 10औँ दिन हुन्छ। अनि आज चाहिँ आठौँ दिनमा चाहिँ हाम्रो पास छ, यता लार्के पास छ। पास भएको कारणले हामी बिहान छिटो नै निस्किनु परेको छ। माथि डाँडामा हाइटमा चाहिँ साह्रो हावा चल्दो रहेछ। त्यसै कारण हामी बिहान 3 बजे नै उठेर भारी सारी कसिराखेका छौँ। हामी 3:30 बजेतिर चाहिँ हामी हिँडिहाल्छौँ। त्यसैले आजको बिहान बिहान नै भ्लग सुरु गरिराखेको छु। यसो अन्तिमसम्म हेरेर साथ दिनु होला। बिहानको समयमा यस्तो हुँदैछ, हेर्नुहोस्। हाम्रो ब्यागहरू यतातिर छ, यतातिर ऊ ज्वाइँ त खत्रै हो नि, हिउँले खान्छ भनेर क्रिम त पुरै लपक्कै हो नि।
सेतै हो, हिउँ जस्तै।
क्रिम कानबा।
हजुर।
Good morning.
ए, मर्निङ, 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 मर्निङ।
हाम्रो झोलाहरू यस्तरी हुँदैछ। हाम्रो गेस्टहरू उठेर चिया खान गइसकेको छ। सो त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यात्रा राति राति छ, गाह्रै छ। चिसोमा पुरै सेफ्टीहरू चाहिँ लगाएको छु। छमा चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामीले राति यसरी चाहिँ भारी कसिसक्यो। अब चाहिँ यो भारी कसेर सुइँ कि सुइँ हिँड्नुपर्छ। भारी यता छ होइन। अब गाह्रो छ हामीलाई नै, गाह्रो छ साथीहरू। अब हिउँले डढ्छ भनेर चाहिँ हामीले साह्रो क्रिम लगाएका छौँ। यो विशेष गरी यो नाकको टुप्पोको भागहरू अनि यो भागलाई चाहिँ हिउँले खान्छ, डढ्छ। त्यही कारणले हामीले चाहिँ बिहान नै उठ्ने बित्तिकै क्रिमलाई चाहिँ त्यति राम्रोसँग लगाउँदैन, तर जता पायो त्यतै लतपत गरेर दलेका छौँ। किनकि अहिले पुरै हिउँमा जानुपर्छ, हिउँको बाटो भएर जानुपर्छ। यस कारणले आँखामा चस्मा लगाइन्छ। फेरि यो नाकमा चाहिँ अब नाकको टुप्पो बाहिर निस्किन्छ नि त, त्यस कारणले नाकको टुप्पोलाई पुरै डराउँछ। त्यस कारणले यसरी। सो, अब चाहिँ हामी खाजा खान्छौँ अनि निस्किन्छौँ। बिहान बिहान खाजा यस्तो खाइराखेका छौँ। टक्कै यो खाने होइन। मुखबाट त के हो त, धुवाँ त खत्रै निस्किन्छ त हौ। मेरो पनि यो खाएपछि हामीले माथि पास गर्नुपर्छ। सबैजना साथीहरूले त्यस्तै खाँदैछ। यो भित्र झन् पुरै प्याक छ, त प्याक छ। त्यही भएर हामी बाहिर बसेर खाँदैछौँ। साथीहरू, राति राति यसरी हिँडिसक्यौँ हामी चाहिँ। रातमा पुरै लाइट माथि जान्छ, हेर्नु त, सब गइराखेको छ। अहिले चाहिँ खासै हिउँ त छैन, तर माथि पुगेपछि हिउँ लास्टै छ भन्ने छ। अहिले चाहिँ हामी यसरी हिँडिराखेको छौँ बिस्तारै बिस्तारै।
हुँदैछ है। हिउँभित्रको बाटो माथिसम्म छ। हो, लाइट छैन, सबैको मोबाइल फ्ल्यास छ। पुरै हिउँ हिउँ छैन। है, यसरी यसरी हिँडिराखेका छौँ। सबजना आइराखेको छ तातीसँग होइन। हैट, अब करिब करिब बिहान बिहान हुन आँट्यो। अब 4, 4:30 भयो। अब आधा घन्टा जतिमा चाहिँ उज्यालो हुन्छ, त्यसपछि चाहिँ सबै भ्यू देख्न पाइन्छ। जो चाहिँ हामी राति नै भिडियो सुरु गर्दैछौँ। आहा, साथीहरू, यस्तो हुँदैछ बिहान बिहान। अब लगभग ठ्याक्क 5 बज्न आँट्यो। अब तल साथीहरू पनि, हाम्रो गेस्टहरूलाई हामी पर्खाउँदैछौँ। सँगै जाउँ भन्नुभएको थियो, तर हामी अलि छिटो भए जस्तो छ। हिउँ छ, हिउँभित्र हिँडिराखेको छु, चिप्लो भइराखेको छ। हाम्रो पछाडि साथीहरू पनि हुनुहुन्छ। अनि एकछिन चाहिँ थकाइ मारेको, अब पसिना पसिना पनि, चिसो पनि छ लास्टै। हिउँभित्रको यात्रा बिहान बिहान गाह्रो नै हुँदैछ। अब बिस्तारै माथि घाम झुल्किन आँटेको छ। अब बिस्तारै बिस्तारै उज्यालो भइराखेको छ। उज्यालो भएपछि चाहिँ पुरा राम्रो भ्यू देखिन्छ जस्तो लाग्छ मलाई। ल साथीहरू, अब बिहान भयो, उतातिर आउँदै पनि छन् सबैजना गेस्टहरू। अब चाहिँ बिस्तारै बिस्तारै खोलिँदैछ, पुरै लाइनसँग तरिराखेको छ। हामी चाहिँ यस्तो अवस्थामा छौँ, चिसो छ लास्टै। हामी चाहिँ आज तल यसको फेदीबाट आयौँ, तल मुनितिरबाट आयौँ। निकै नै टाढो छ, अझै लाग्छ टन्नै। ल लगाउँ साथीभाइहरू। माथि चाहिँ पुरै बसिराखेको रहेछ ल साथीहरू सबैजना। खत्रै गर्दो रहेछ त हौ हिउँ साथी। हिँड्न हिँड्न यहाँ चाहिँ खत्रै गरेको रहेछ त हौ। अब हेर्दा हेर्दै घाम झुल्किसक्यो। खत्रै रहेछ। Oh no, no, no. हेर्नुहोस् है, अब मस्त सुन्दर देख्दैछ होइन। हो, बिहान घाम झुलिसकेको छ। सबैजना थकाइ मार्दै हुनुहुन्छ। आहा। यो उकालो चढेर जानुपर्छ फेरि। हामी 4800मा छौँ अहिले। 4800मा छौँ। आहा। अब घाम लागिसकेको छ, लास्टै चिसो चाहिँ हुँदैछ, हातहरू झर्न आँटिराखेको छ। गाह्रो छ। कस्तो हुँदैछ बा? हेर्नु बा।
चिसो लागिसकेको छ, हातै झर्न।
नाक झर्न लागेको छ कि छैन?
नाक झर्न लाग्यो।
यसो छाम्नु त झऱ्यो कि?
हात झर्न लाग्यो।
नाक पनि छैन तपाईँको, छाम्नु त।
अलि त रहेछ।
हाम्रो यता ज्वाइँ साहब चाहिँ खत्रै बसिरहनु भएको छ थकाइ लागेर।
मेरो बाजे।
खै त अहिले कस्तो लागिराखेको छ? गाह्रो भएको छ कि छैन?
हजुर?
गाह्रो भएको छ कि छैन अब?
गाह्रो भएको छैन। अहिलेसम्म त गाह्रो भएको छैन। अब के हुन्छ?
यस्तो छ थकाइ मार्दै गर्दाको अवस्था। हिउँ पर्यो पुरुरु हिमाली भेगैमा, दिल बस्यो ए निलै कति चाँडो तिमीमा, दिल बस्यो ए निलै कति चाँडो तिमीमा। लार्के पास हामी ठ्याक्क अहिले 4800मा छौँ। रमाइलो छ यता हेर्नु। खान्छु भनेर राखेको पानी त यता आइस भइसकेछ, डल्लो भइसकेछ। मेरो पनि डल्लो भयो क्या हो। मेरो हेरौँ। छैन छैन, आइस छैन, आइस भएको छैन। योमै। कैसे हुआ? ल दुखी कर्म यसरी हिँड्नु परिराखेको छ हिउँभित्र है। है। खत्रै गढेको रहेछ यहाँ चाहिँ। कसको जुत्ता गढ्यो है यहाँ यति साह्रो? तलबाट यसरी आउँदै हुनुहुन्छ है। हामी पुग्नुपर्ने त्यो डाँडो कटेर ठ्याक्कै त्यहाँ मान्छे हिँड्दैछ। दाइ बिस्कुट खाउनु दाइ, बिस्कुट खानु न, खानु दाइ। हामी चाहिँ चाउचाउ खोल्नु दाइ, खोल्नु।
चाउचाउ खोल्यो? पोइटले त कुलुक कुलुक भयो भन्छ।
हँ?
त्यो पोइटले त उलुक उलुक भयो क्या।
अहिले चाहिँ हामी खाजा खाने अवस्थामा। खाजा खाँदैछौँ, बिस्कुट, चाउचाउ, पानीहरू।
घरमा भनेर अब तातो तातो खाजा खानु पाउने थियो। तातो तातो चिज खानु पाउने थियो। यहाँ कसले दिने अब यस्तै हो, चपाउनु नसक्ने यो बिस्कुटहरू।
ल, म बिस्तारै हिँड्छु ल।
दाइ अलिक खानु न दाइ, खानु न।
अब गर्मीमा त
यो खाएर फेरि अब चाहिँ पास हुन्छ। अब चाहिँ अलिकति छ पास हुनलाई। लगभग हामी 5000को हाइटमा आइसक्यौँ। अब 100 बाँकी छ। के सोचेथे जिन्दगीमा, के के भयो आज। हिउँै हिउँ छ। हिउँ अस्ति अझ ज्यादा थियो रहेछ। अहिले चाहिँ अलिकति घाम लागेर आजभोलि मौसम चाहिँ राम्रो छ। 2-4 दिन भयो, नत्र अस्ति चाहिँ हिउँ चाहिँ धेरै भएर धेरैजना फर्किनु भयो पास गर्न नसकेर। तर आज चाहिँ हामी चाहिँ आयौँ। 2-3 दिन अगाडिदेखि नै मौसम एकदम राम्रो भएको थियो है। ल, अब चाहिँ लगभग लगभग त्यो डाँडा पुगेपछि चाहिँ हाम्रो पास हुन्छ। हिउँै हिउँ छ। आम्बो, भिडियो त खत्रै पो त हाम्रो त। फाइनली हामी लार्के पास माथि हाइमा आइसक्यौँ। माथि हाइटमा आइसक्यौँ। 5100 कति रहेछ। चिसो चाहिँ लास्टै चिसो छ। अब भन्नै परेन चिसो त। यतैबाट जाउँ न है। सबैजना यतै बसिराख्नु भएको छ। जस्तो तसो गरेर कता यो लार्के पास मलाई चाहिँ सजिलै लाग्यो, यो ठाडो उकालो छैन रहेछ, तेर्सो तेर्सो रहेछ, सबै चाहिँ तेर्सो रहेछ। यता चाहिँ फोटो सेसन चलिराखेको छ, सबैजना फोटो खिचिराखेको छ। देखाइदिन्छु तपाईँहरूलाई। हाम्रो यता छ, यस्तो छ है, लर्के पास यस्तो छ। फोटो खिच्ने ठाउँ यहाँ छ, सबैजना फोटो खिचिरहनु भएको छ। फाइनली हाइट चाहिँ ठ्याक्कै हाइट चाहिँ कति रहेछ हेरौँ, 5106 रहेछ, 5106 मिटर, 5106 मिटर रहेछ, 5106 रहेछ। मस्त फोटो खिचिरहेको छ नि त फेरि बाजेहरू। हामी नि खिच्ने हो एकछिनपछि चाहिँ। यस्तो मजै छ लर्के पास आजको यात्रा। अब चाहिँ ओह्रालो ओह्रालो छ सबै, हाम्रो यात्रा चाहिँ ओह्रालो छ। हामी उकालो आयौँ, अब चाहिँ हामी ओह्रालो झर्छौँ। सो अब गाह्रो जति गाह्रो भए पनि कतिजनालाई त गाह्रो भइराखेको छ टाउको दुखेर, र हामीलाई चाहिँ त्यति साह्रो भएन, एकदम राम्रो भयो। हिउँ खेलिरहेछ। अँ ल काइँला सोली, ल ल ल ल। काइँला सोली मान्छे जोसिलो छ नि। ओइ ओइ रमाइलो सजियोस्।
त्यति ल्याउनु न।
नाङ्गै हिँड्नु पर्ने, हिँड्ने हिँड्छु भन्ने मान्छेले धेरै पो ल लास्ट बाइट, लास्ट बाइट। सबैजना लर्के पास गरेको चाहिँ खुसियाली मनाउँदैछ। हेर्नुहोस् है, तलतिर पुरै यस्तो छ, खुसीको सीमा छैन हौ गाइजहरूको। यो अँगालो मार्दैछ मस्तै, हो मस्तै मार्दैछ अँगालो। कोही उतातिर मस्त फोटो खिच्दैछ हाम्रो नेपाली दाजुभाइ रहेछ उहाँ चाहिँ। हेर्नुहोस् है लर्के पास। ल हामी लार्के पासबाट अहिले गेस्टहरू अलि छिटो नआइपुगेको कारणले उहाँहरूको सानसानो झोलाहरू छ, त्यो झोलाहरू भने पनि बोक्दिनँ। यसो हाम्रो ज्वाइँ राजा र म चाहिँ ओह्रालो लाग्दैछु। अब हेरौँ बाटोमा भेट्छ कि भेट्दैन। अनि मेरो चाहिँ अब मोबाइल अस्तिदेखि चार्ज गर्न पाएको छैन, मोबाइल चार्ज गर्न पाएको छैन। अनि मोबाइल ब्याट्री डाउन हुन हुन लागेको छ। आजको सायद तल भीमथाङ पुग्दासम्म मोबाइल चाहिँ अन हुँदैन होला, अफ भइसक्छ होला। अब धेरै छैन, 15-16% मात्रै चार्ज छ। त्यस कारणले आजको भिडियो त्यति देखाउन नसकिएला तलसम्म। हाम्रो गेस्टहरू चाहिँ हामीले यहाँ भेट्यौँ, तल छ। खै त्यतै दाइ यार, ठिक छ दाइ। पहिलोचोटि होला क्या अरे यो ट्रेकको भिडियोमा फर्स्टचोटि। अस्तितिर उहाँ चाहिँ पछाडि पछाडि बस्नुभयो, अनि त्यति साह्रो उहाँलाई देखाउन पाएन भिडियोमा। सो आज चाहिँ मौका मिल्यो। हाम्रो गेस्टहरू त्यता आउँदै हुनुहुन्छ, अनि यता हामीले फर्केर चाहिँ एउटा झोला चाहिँ ल्यायौँ। उहाँहरू बिस्तारै आउँदै हुनुहुन्छ, हामी बिस्तारै लागौँ माथितिर। अब नजिकै छ, त्यहाँ गएर लार्के पासमा माथि हाइटमा बस्छौँ। त्यसपछि चाहिँ उहाँहरू आउनुहुन्छ, त्यता एकछिन फोटो खिच्नुहुन्छ होला, त्यसपछि फेरि हामी ओह्रालो लाग्छौँ। गेस्टहरू पनि यता आइपुग्नु भयो। अब चाहिँ उहाँहरूलाई हामी छोड्छौँ, फेरि पनि हामी अगाडि अगाडि नै लाग्छौँ। ल यसो गर्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन उहाँहरूले बधाई दिँदै हुनुहुन्छ समिट पास गरेकोमा होइन।
Yes, well done. Well done. Good achievement. 2 days ago we were like contemplating.
Photo खिच्दै हुनुहुन्छ उहाँहरू होइन।
अब चाहिँ हामी चाहिँ लाग्छौँ एउटा ग्रुप।
You can take in that one also. उनीहरू पनि गाह्रो हुन्छ नि। हामी भर्खर सुरु हो।
ल साथीहरू, हामी ग्रुप फोटोसोटो खिच्यौँ, अनि त्यसपछि हामी फेरि भारी बोकेर लाग्यौँ। अब हाम्रो गेस्टहरू चाहिँ पछाडि आउनुहुन्छ, उहाँहरू बिस्तारै आउनुहुन्छ। हामी चाहिँ अब तल फेदीमा गएर बस्नुपर्ने हुन्छ। सो यस्तो छ। अब कति घन्टा लाग्ने हो थाहा छैन।
ขาลงก็สวยนะไป สวยเนาะ สวยมาก
ल। अब यो नचिप्लिनको लागि, ओह्रालोको लागि टक्क यो लाइन्छ अनि मस्त हिँडिन्छ। यो यति लगाएपछि चाहिँ चिप्लिन्न। फ्याट्ट छिङ भाइ, फ्याट्ट छिङ ल्याम्म चङ्बिन।
Mamma mia, che caldo che fa.
अब यति लगाएपछि चाहिँ इजो ठ्याक्क इजो इरी परिदिने, इजो यतरी परिदिने, कता यतरी। यति लगाएपछि चाहिँ होइन, ओके, त्यही, त्यहीमा यति लगाएपछि चाहिँ अब चिप्लिँदैन नि त। अब यो लगाएपछि चाहिँ कुकुरको दाँत जस्तो यस्तो झ्याप्प लगाएपछि चाहिँ अब घोडाप घोडाप हिँडिन्छ होइन। अब जति दौडे पनि फरक परेन। हैत्तेरिका, यो हिमालको बाटो त जति हिँडे पनि नसकिने हो। हैत्तेरिका, हिँडिहाल्छ, हिँडेछ बिहानदेखि, बिहान 4 बजेदेखि हिँडेको, अब 11 बजिसक्यो, सकेला जस्तो छैन। अघि लास्टै उकालो उकालो थियो, अहिले चाहिँ लास्टै ओह्रालो ओह्रालो झर्नु पर्यो। लास्ट ओह्रालो रहेछ आउँदा भन्दा नि, अब झर्दा पो गाह्रो रहेछ। यतापट्टि ज्वाइँ साहब त यसरी आउँदै हुनुहुन्छ होइन। गाह्रो छ यो बरफमा ओह्रालो। यहाँबाट चिप्ल्यो भने त ऊ बेसीतिर। अघि पास माथिसम्म त ठिकै थियो कि, तर यो ओह्रालो चाहिँ डेन्जर रहेछ। धन्नै चिप्लेर भिरतिर पुगेन हो। ए तेरिका, माथि टुप्पामा चिप्लेपछि त लास्ट त एकैचोटि फेदीमा पो आइपुग्दो रहेछ हो। लास्ट गाह्रो रहेछ ओह्रालो चाहिँ, आम्मा लाग्यो पासको। त्यही माथि हिउँ नभए त अलिक सजिलो हुन्थ्यो। हिउँ छ, चिप्लिन्छ पुरै। हिउँ यति धेरै गहिरो छ हेर्नु, हिउँ यति साह्रो छ। अनि यता हेर्नु त यो उकालो, यो ओह्रालो, आम्बो, खतरा हुँदो रहेछ या। हत्तेरिका, पैसा कमाउनलाई यस्तो दुःख छ, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यस्तो छ, यस्तो साह्रो ओह्रालो छ नि कहाँ, लास्ट गाह्रो। हिउँ परेर त्यही माथि झन्। अब फेरि पनि ओह्रालो नै छ। बिजोग रमाइलो हुँदैछ यार। ल गाइज, यस्तो बिजोग रमाइलो हुँदैछ। कुन चाहिँ प्रेम आऊ? यस्तो रमाइलो हुँदैछ। पुरै चिप्लिँदो रहेछ ओह्रालोमा त। ऐट। सबैजना कसरी हिँडिराख्नु भएको छ। हैट। तो हुरी भी हुइदा, जसो। छेङ हुइदा। यस्तो पाराले त हिउँै खाला जस्तो छ, हिउँमै सुत्ला जस्तो छ। अब यस्तै छ है। लास्टै ओह्रालो रहेछ। बल्ल बल्ल यो माथिको यो ओह्रालो झरेर अहिले हामी फेदीमा आइपुग्यो। अब हाम्रो गेस्टहरू कता छ हामीलाई पनि थाहा छैन। लास्ट ओह्रालो रहेछ, लास्टै गाह्रो। त्यही माथि हाम्रो फेरि काइँला बाबा त फेरि अब तल त भकुन्डो फाले जस्तै फेरि फिलिली कुद्दो रहेछ। हामी 1 घन्टाको अन्तर भयो यहाँ फेरि आइपुग्नु। अब चाहिँ कति घन्टा हिँड्नुपर्छ काइँला बा? 2 घन्टा। ल अब झ्याप्प खाने,
लगभग त्यस्तै त्यति लाग्छ होला।
त्यति खाने अनि अब झ्याप्प खाजा खाने अनि जाने। है है, अब हिउँले नाकहरू गयो।
मसाला नै किनेर ल्याऊ भनेको।
साह्रै टाउको पनि दुखिराखेको छ। बिहान 4 बजीदेखि हिँडेको, 3:30 3 बजी नै उठेको अनि खाजा खाँदा 4 बज्यो। अब अझै पनि भीमथाङ पुग्नुपर्छ, अझै पनि टाइम लाग्छ। धेरै गाह्रो भइराखेको छ, टाउकोहरू चाहिँ दुखिराखेको छ। जस भारी त ठिकै छ। आज ओह्रालोले गर्दा, पास गरेर ओह्रालोले गर्दा गाह्रो भयो। माथि पास आउँदासम्म चाहिँ खासै केही थिएन, अनि ओह्रालो झर्दा चाहिँ लास्टै गाह्रो भयो। अब चाहिँ बल्ल आनन्द भयो। माथि हिमाल छोडियो, हिउँ भएको ठाउँ छोडियो। अझै पनि लाग्न त लाग्छ धेरै नै। हिँड्न त हिँडिराखेका नै छौँ। अब भारी बोकेर अब टाउको दुखिसक्यो। बिहान अब 4 बजीदेखि हिँडेको, अहिलेसम्म हिँड्दा त 1 बजिसकेछ। टाउको दुखिराखेको छ र पनि अझै 2 घन्टा हिँड्नुपर्छ। अहिले चाहिँ ज्यान पनि तातो हुँदै गएको छ। मौसम पनि अलिक तातो तातो छ माथिको भन्दा चाहिँ। माथि चाहिँ साह्रो ज्यादा चिसो थियो। अब आजलाई त्यति साह्रो नबनाऊ, आजलाई नै यति नै राख्छौँ भिडियो। अब हामी भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ। ल फाइनल्ली हामी त्यत्रो लामो समय हिँडेपछि, हिमाल चढेर आएपछि, अर्को पास गरेर आएपछि चाहिँ लगभग हामी 3 घन्टा 4 घन्टा हिँड्यो ओह्रालो हिँडेर भर्खर भर्खर भीमथाङ आइपुगेका छौँ। नजिकै छ, यता हेर्नुहोस् भीमथाङ यता छ। अब हामी आजको छ हाम्रो यता भीमथाङ यता छ, यता छ हाम्रो बसाइ आज। यस आज चाहिँ लास्टै थाक्यो, खुट्टाहरू भयो, त्यस्तो बिहान 4 बजीदेखि हिँडेको भएर ठ्याक्क 4 बजी चाहिँ हामी निस्किहाल्यौँ, तल भारी बोक्यौँ। तल चाहिँ हामी 3 बजी उठ्यौँ, 4 बजीदेखि हिँडेको, मजाले आँट्यो। सिधै ठ्याक्कै अब 12 घन्टा पुग्न आँटेछ हो आज त। साथीहरू, फाइनली हामी यता आइपुग्यौँ। फाइनली हामी भीमथाङ आइपुग्यौँ। अब हाम्रो गेस्टको झोला चाहिँ यताभित्र राख्दैछौँ हामी। कोठा एकदमै राम्रो रहेछ, फर्निचर चाहिँ राम्रो प्रयोग गर्नुभएको रहेछ टक्क लगाएर होइन। अब यो चाहिँ सिङ्गल एकजना गेस्टको लागि भयो। अनि यता चाहिँ हाम्रो 3जना गेस्टको लागि छ। यता पनि हामी झोला राखिदिन्छौँ अनि हामी पनि आराम। अब यहाँ हामी झोला राखिदिन्छौँ अनि हामी पनि आराम गर्छौँ। आज लास्टै थकाइ लागेको छ। सो आजको भिडियो यति नै, हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई।